लाज शरणम् प्रदर्शनको दोस्रो सातामा प्रवेश गरेको छ। कुमार कट्टेल निर्देशित फिल्मले पहिलो साता घरेलु बक्स अफिसमा सुखद कमाई गरेको छ। पहिलो साता यो फिल्म मुलुकका झन्डै 200 सो सहित प्रदर्शनमा आएको थियो। महाशिवरात्रि अवसरमा प्रदर्शनमा आएका फिल्म मध्ये लाज शरणमको कमाई फेरि रेशम फिलिली र मायावी भन्दा धेरै छ। तिनै फिल्म एकैसाथ आउँदा कुनै पनि फिल्मले अपेक्षाकृत कमाई चाहिँ गर्न सकेनन्। यद्यपि लाज शरणमले भने सुखद कमाई चाहिँ गरेको छ। चलचित्र विकास बोर्डको बक्स अफिस रिपोर्ट अनुसार फिल्मले पहिलो साता 2 करोड 70 लाख रुपैयाँ ग्रस हाराहारीमा कमाई गरेको छ। वितरकको डेटामा चाहिँ कमाई केही बढी हुन सक्छ। झन्डै 3 करोड हाराहारीमा वितरकको कमाई रिपोर्ट हुन सक्ने अनुमान छ। यो हिसाबमा दोस्रो साताको कलेक्सन समावेश छैन। वितरक र निर्माताले पहिलो साताको कलेक्सन रिपोर्ट सार्वजनिक गरेका छैनन्। ओपनिङ चाहिँ 1 करोड 10 लाख रुपैयाँ ग्रस बताएका थिए। यो मल्टी स्टारर फिल्मलाई टिभी श्रृङ्खला सखी गोनीको निर्माता कम्पनी जेपिटी क्रिएसनले निर्माण गरेको हो।